पूर्वी नेपालको खोटाङ जिल्लाको जन्तेढुङ्गा गाउँपालिकामा आजभन्दा करिब 30-31 वर्ष अगाडि जन्मिनुभएका गणेश राई अहिले नेपालकै प्रशासनिक केन्द्र सिंहदरबार, त्यसमा पनि प्रधानमन्त्री कार्यालयमा कम्प्युटर अपरेटरको रूपमा जागिर खाइरहनु भएको छ। हामी प्रधानमन्त्री कार्यालयमा दिउँसो पुग्दा उहाँ आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। केही समयको हाम्रो पर्खाइपछि उहाँ आउनुभयो र हामीले उहाँसँग विशेष गरेर हामीले फरक क्षमता भएका गणेश राईसँग फरक क्षमता भएर पनि तपाईँले एउटा प्रधानमन्त्री कार्यालय जस्तो महत्त्वपूर्ण निकायमा काम गरिरहनु भएको छ। तपाईँलाई यो काम गर्दाका अनुभवहरू कस्ता छन्, तपाईँका यी उतार चढावहरू कति झेलेर यो ठाउँसम्म आइपुग्नुभयो, यिनै विषयहरूसँग केन्द्रित भएर कुराकानी गर्नेछौँ। र आजको बसाइमा उहाँसँग कुराकानी गर्दै गर्दाखेरि उहाँका यी प्रेरणाका कथाहरूले फरक क्षमता भएका अन्य युवाहरूका लागि पनि यो एउटा प्रेरणाको इन्टरभ्यू हुन्छ, अन्तर्वार्ता हुन्छ, कुराकानी हुन्छ, संवाद हुन्छ भन्ने पनि हामीले ठानेका छौँ। तपाईँलाई मैत्री संवादमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद। यहाँसम्म आएर बोल्ने मौका, हजुरहरूसँग कुरा राख्ने मौका दिनुभएकोमा धेरै धेरै आभार प्रकट गर्दछु।
गणेश राई, जो अघि पनि मैले अलिकति पृष्ठभूमिमा पनि भने, तपाईँ पूर्वी नेपालको विकट पहाडी जिल्ला खोटाङको पनि जन्तेढुङ्गा गाउँपालिका त्यहाँ जन्मिनुभयो, हुर्किनुभयो।
हजुर
यतिका समयसम्म तपाईँको खासै चर्चा थिएन। जब केही दिन अगाडि मात्रै वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँको एउटा फोटो हालेर चाहिँ तपाईँलाई बधाई दिएपछि अलिकति बढी चर्चामा आउनुभयो।
हजुर हजुर हजुर
तपाईँ आज हामी यी विषयसँग त अलिकति केन्द्रित भएर कुराकानी गर्छौँ नै, त्योभन्दा पनि बढी चाहिँ अलिकति तपाईँका जीवन भोगाईसँग केन्द्रित भएर कुराकानी गर्ने हामीले मन गरेका छौँ।
हस् हस् हुन्छ।
तपाईँ अहिले गणेश राई भन्ने बित्तिकै दुवै हात जुन मेन मुख्य गरेर भन्ने हो भने कम्प्युटर चलाउनका लागि अम्लाको सहारा चाहिन्छ, तर तपाईँको दुवै हातमा अम्ला छैनन्, तर पनि तपाईँ अहिले कम्प्युटर अपरेटरको जागिर खाइरहनु भएको छ, त्यो पनि विगत धेरै वर्षदेखि।
हजुर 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 हजुर।
हामीले अलिकति यहाँबाट सुरुवाती गर्न चाहन्छु। तपाईँको यो अवस्था जन्मिँदैखेरि हो अथवा जन्मिसके पछाडि पछि कुनै घटना घटेर यस्तो भएको, यहाँबाट सुरुवात गरौँ जस्तो लाग्यो मलाई।
म चाहिँ जब जन्मिँदाखेरि नै दुइटै हात बिनाको जन्मिरहेको थिएँ र यस्तै चाहिँ जन्मेँ होइन। मेरो चाहिँ यो अवस्था भन्ने हो भने चाहिँ मेरो जन्मजातै दुवै हात नभएको हो।
दुवै हात नभएकै अवस्थामा तपाईँ परिवारमा कुन छोरो हुनुहुन्थ्यो, कुन सन्तान हुनुहुन्थ्यो?
हजुर, न दुवै। मेरो चाहिँ हामी छ भाइ, छ।
छोरै छोरा? हजुर।
हजुर, छोरै छोरा हामी छ भाइ छौँ। छ भाइमा म साइलो छोरोमा पर्छु।
ए साइलो, राई माइलो गाउँ फर्कियो भन्ने गीत छ त्यो भएला, तपाईँ चाहिँ साइलो हुनुभयो होइन?
हजुर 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 हजुर
तपाईँले जन्मिँदैखेरि यस्तै थियो भन्नुभयो होइन?
हजुर
अनि यस पछाडि तपाईँले कहिलेबाट चाहिँ म अब बच्चाको अवस्थामा त यो थाहा हुने कुराहरू भएन, कहिलेबाट चाहिँ म एउटा अब अपाङ्गता भएको अथवा म फरक क्षमता छ भन्ने खालको अनुभूति चाहिँ तपाईँ कति वर्षको उमेरमा पुगिसके पछाडि चाहिँ तपाईँले यो खालको अनुभव जस्तो थाहा त भइ नै हाल्छ, तर पनि तपाईँलाई विद्यालयमा जाँदा कसैले भन्ने र अथवा गाउँमा पनि तपाईँलाई कुनै हिसाबले गर्दा ओहो म चाहिँ फरक क्षमता भएको छु है भन्ने खालको अनुभूति चाहिँ तपाईँले कति वर्षको उमेर अथवा त्यस्ता घटनाहरू अलिकति यहाँबाट पनि अलिकति उ गरौँ न, के छ?
हजुर हजुर हजुर। निश्चित नै होइन। यस्तो हुन्छ, एउटा जन्मदै तपाईँको दुइटै हात नभएको कारणले गर्दाखेरि खासमा त्यस्तो फिल हुँदैन। कस्तो भने मेरो हात हुँदा कस्तो थियो र मेरो हात नहुँदा कस्तो छ भन्ने कुरा त फिल हुने कुरा भएन होइन। जब अरूले चाहिँ ए हातै नभएको रहेछ भन्दाखेरि चाहिँ उहाँको हातै रहेनछ भन्दाखेरि चाहिँ ओहो म त्यस्तो छु र जस्तो लाग्छ क्या। मलाई त्यस्तो चाहिँ अहिलेबाट फिल भयो भन्ने नै मलाई थाहा छैन।
छैन है।
हजुर हजुर
अनि स्कुल पढ्दाखेरि नि अब स्कुलमा सबै विद्यार्थीहरूले, सबै तपाईँका साथी सङ्गीहरूले, समकालीनहरूले अम्लासहित अम्लाले डट पेन च्यापेर, कलम च्यापेर, पेन्सिल च्यापेर लेख्दै गर्दाखेरि त तपाईँको त अम्लाहरू हुँदैन थिए होइन?
हजुर हजुर हजुर
तर पनि तपाईँले ओहो मैले त सङ्घर्ष गर्नुपर्छ, मैले केही, तपाईँ यो ठाउँमा त्यतिकै आइपुग्नु भएको छैन कि सानो सङ्घर्षले देख्दाखेरि त गणेश राई अहिले प्रधानमन्त्री कार्यालयमा कम्प्युटर अपरेटरको जागिर खाइरहेछन्, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि माया गरिरहनु भएको छ भनेर भेरी सिम्पल यसरी देखिएला, तर गणेश राईको सङ्घर्ष यो प्रधानमन्त्री कार्यालयमा आइपुग्न त्यत्तिकै चाहिँ भएको छैन होइन?
हजुर हजुर हजुर।
अलिकति तपाईँको सङ्घर्षको कथा पनि खोतलिदिनुहोस् न।
सङ्घर्ष एकदमै धेरै गर्नु पर्यो होइन। मेरो चाहिँ एउटा फ्यामिली भनेको मेरो परिवार एउटा कमजोर अवस्थामा थियो होइन। त्यही भएर पनि एउटा पढ्न लेख्नको लागि पर्याप्त आर्थिक स्रोत नभएको र धेरै टाढा पनि पढ्नुपर्ने जानुपर्ने स्थिति होइन। त्यसको लागि त्यही माथि अब टाढो बाटो, त्यही माथि अशक्त होइन देखि लिएर जीवनमा एकदमै कठिनाइहरूको साथ लड्दा लड्दै
कति टाढा थियो तपाईँले पढ्ने स्कुल चाहिँ घरबाट?
मैले कक्षा 5 सम्म चाहिँ नजिकैको स्कुलमा पढेँ। मेरो घरदेखि लगभग 10-15 मिनटको नजिक छ होइन। त्यहाँबाट मेरो सुरुवाती दिन, मेरो पढाइहरू त्यहाँबाटै सुरुवात भयो। र मैले कक्षा 6बाट चाहिँ मेरो चिसापानी स्कुल भन्ने ठाउँमा चाहिँ मेरो पढाइ सुरु भयो। त्यहाँ चाहिँ जानलाई लगभग 2.5 घन्टा लाग्छ हिँडेर जानलाई।
2.5 घन्टा जान आउन 2.5 घन्टा।
हजुर, 2.5 घन्टाको यात्रा गरेँ होइन। यस कक्षा 10सम्म त्यसरी, कक्षा 10मा भनेको 10देखि 5 क्लास 5को टाइम हुन्थ्यो नि त। अनि त्यसपछि 11, 12 कलेज पढ्दाखेरि पनि चिसापानी नै पढे हो। चिसापानी पढ्न जाँदाखेरि राति तपाईँको 4 बजी उठेर म बिहानको क्लासलाई भेट्न म जान्थेँ। त्यसरी अति धेरै दुःख चाहिँ थियो होइन। तर म त्यो दुःखबाट कहिल्यै पनि हार मानिनँ होइन। मलाई दुःख छ, म यो दुःख झेल्न सक्दिनँ भनेर चाहिँ मैले मन कहिले मारेन। एउटा आत्मबलका साथ अगाडि चाहिँ हिँडेँ, मेरो पढाइहरू निरन्तरता गरेँ। यस्तै यसरी नै धेरै सङ्घर्षहरू गरेर यहाँसम्म आइपुगेँ।
तपाईँ 2.5 घन्टाको बाटो हिँड्दा जाँदा 2.5 घन्टा, आउँदा 2.5 घन्टा हिँड्नेमा त खासै समस्या भएन होला, तर तपाईँलाई त्यति बेला लेख्ने ओर्ने कुराहरूमा त समस्या हुन्थ्यो होला। त्यो चिजलाई चाहिँ अलिकति कसरी गर्नुहुन्थ्यो तपाईँले?
मैले कक्षा 1 क्लासमा पढ्दाखेरि मैले खुट्टाबाट लेख्न सुरु गरेँ हो। म खुट्टालेबाट चाहिँ कक्षा 1 चाहिँ मैले पास गरेको, खुट्टाले औँलाले च्यापेर। जब 2 कक्षामा पुगेँ, 2 कक्षामा एउटा बेन्चमा बसेर लेख्नुपर्ने स्थिति थियो। त्यसमा चाहिँ बेन्चमा लेख्नलाई अप्ठ्यारो हुने भयो र त्यसपछि अप्ठ्यारो भएपछि चाहिँ मैले त्यसलाई चाहिँ कसरी चाहिँ मैले अब यहाँ माथि बेन्चमा लेख्न सक्छु भन्ने भयो। र मैले यो दुईवटा हात छ नि, यो दुईवटा हातले कलम चेपेर लेख्नु प्र्याक्टिस गरेँ, अभ्यास गरेँ र यसबाटै मैले बेन्चमा लेख्न सुरु पनि गरेँ। र यसरी चाहिँ मैले लेख्न पर्दा दुईवटामा यहाँ कलम राख्ने होइन, त्यसपछि लेख्ने गर्छु। अनि यसरी चाहिँ मैले लेख्ने सुरुवात भयो र यसरी चाहिँ अझै पनि यही तरिकाले लेखिरहेको छु।
अहिले पनि लेख्नुहुन्छ, मजाले लेख्नुहुन्छ।
हजुर हजुर हजुर
अरू फरक क्षमता नभएका मान्छेहरूले जत्तिकै लेख्न सक्नुहुन्छ।
हजुर हजुर। यस्तो छ, कस्तो भने हाम्रो अपाङ्गता भएका व्यक्तिहरूको लागि नेपाल सरकारले होइन परीक्षामा समय थप गराएको छ।
ए हजुर।
अनि आफै लेखे पनि समय थप होइन, अरू लेखिदियो भने अरू लेख्ने पनि समय थप होइन, अरू व्यक्ति राख्न पाइन्छ। त्यो चाहिँ एउटा अवसर छ। तर मैले चाहिँ मान्छे पनि राखिनँ र मैले समय पनि लिइनँ। जति तपाईँहरूले त्यो टाइममा एक्जाम दिनुहुन्छ, परीक्षा दिनुहुन्छ होइन, त्यही टाइममै हो मेरो।
अनि तपाईँ त परिवारका धेरै सन्तानमध्येको एउटा सन्तान, साइलो सन्तान।
हजुर
अनि घर परिवारमा आफन्तले, दाजुभाइले, छरछिमेकीले कहिलेकाहीँ यस्तो हुँदाखेरि पनि, अथवा विशेष गरेर त मातापिताहरूले, बाबा मम्मीहरूले, ओहो मेरो छोरो यस्तो छ, धेरैजना सन्तानमध्येको यो छोरो भोलि पर्सि दुःख पाउने हो कि भन्ने खालको कहिलेकाहीँ त्यस्तो गरेको त्यो खालका अनुभवहरू केही छन्?
हजुर हजुर हजुर
अथवा मातापिताहरूले, बुवा मम्मीहरूले विशेष गरेर त, अनि दाजुभाइहरूले त्यहाँबाट चाहिँ कस्तो खालको सहयोग प्राप्त गर्नुहुन्थ्यो, त्यो अलिकति थोरै बताइदिनु।
हजुर हजुर हजुर। जब मेरो जन्म भयो तब दुइटै हात बिनाको जन्मेँ नि त। त्यसपछि चाहिँ अब सानो बाल्यकालमा चाहिँ आमा बुवाले पिर्ता लिने नै भए होइन, अरू छोराहरूभन्दा फरक छ, हातै छैन, कसरी गरेर खान्छ भन्ने कुरा त हुन्छ, जसको पनि हुन्छ नि त। एउटा हात भएर जन्मिनु पर्ने मान्छे हातै बिना जन्मिया छ भन्ने कुरामा अब दुःख त धेरै भयो। कस्तो हुन्छ भने त्यो सानो बाल्यकालमा चाहिँ आमाहरूलाई चाहिँ पीडा भयो, मेरो छोराहरू अब अरू त राम्रै छन्, साइलो छोराको हातै बिना छ, अब उसले कसरी गरेर खान्छ। सबै छोराहरूले मजाले आफैले खाना खाँदाखेरि होइन, अनि हिँड्न डुल्दाखेरि ऊ हिँड्न डुल्न नसक्ला, भोक भोकै होला होइन, उसले चाहिँ कसरी खान्छ, अब भोलि दाईहरू भाइहरू सधैँभर उसँग हुँदैन भन्ने कुरा र यसरी चाहिँ पिर लिनुहुन्थ्यो होइन, पिर लिनुभयो रे। अनि अलिक बिस्तारै बिस्तारै म ठुलो हुँदै गएपछि मैले आफ्नै कामहरू आफै गर्न थालेँ होइन। खाना खाने, लुगाहरू धुने होइन, नुहाउने, हजुर खानाहरू बनाउने सबै काम मैले आफै गर्न थालेँ।
ए आफै नै गर्नुपर्छ।
अनि त्यसपछि पढ्दा पढ्दै अब पढ्न थालेपछि दाईहरूबाट, घरहरूबाट, घरको फ्यामिलीबाट धेरै माया पाएँ, धेरै अवसरहरूको लागि उहाँले सपोर्ट गर्नुभयो। दाईहरू हुनुहुन्छ, दाईहरूले पनि आफ्नो पढाइ छोडेर भए पनि मलाई चाहिँ पढाउनु भएको छ होइन। र सुरुमा त मम्मी बुवाले नै उहाँहरू त्यति धेरै नपढे तापनि मलाई चाहिँ पढाउनुपर्छ भन्ने एउटा चेतना उहाँहरूमा थियो। त्यही भएर सानै उमेरमा मलाई स्कुल पठाउनु भयो, पढ्नुपर्छ भन्ने एउटा सन्देश दिनुभयो। र बिस्तारै बिस्तारै दाईहरूले पनि धेरै सपोर्ट गर्नुभएको छ। अनि आफ्नो पढाइ छोडेर भए पनि मलाई चाहिँ यहाँसम्म ल्याउनुलाई धेरै सपोर्ट गर्नुभएको छ होइन। उहाँहरूको हुन्छ नि त्यो सपोर्टलाई म कहिले पनि बिर्सिँदिनँ।
कहिलेकाहीँ तपाईँले सोच्नुहुन्थ्यो स्कुल पढ्दै गर्दा +2सम्म तपाईँले त्यही जन्ते ढङ्गाको नजिक चिसापानी भनौँ +2 पढ्नुभयो, कलेज पढ्नुभयो, 10सम्म पनि त्यहीँ पढ्नुभयो।
हजुर
त्यो गर्दै गर्दाखेरि तपाईँले कहिले सोच्नु भएको थियो म यसरी चाहिँ काठमाडौँ जाउँला, सिंहदरबारमा पुऱ्याउँला, त्यस पछाडि त्यहाँ प्रधानमन्त्रीहरूसँगै बसेर काम गरौँला भन्ने खालको कहिले सोच्नु भएको थियो तपाईँले?
हजुर हजुर हजुर।
त्यो सोचाइहरू आउँथ्यो?
त्यो त तपाईँको 0%। सिंहदरबार कस्तो छ, काठमाडौँ कस्तो छ, म त एउटा तपाईँलाई थाहा छ, तपाईँ पनि एउटा खोटाङ जिल्लाकै हुनुहुन्छ नि त होइन?
मेरो त्यहाँ त होइन, तर मलाई खोटाङका धेरै भूभागहरू पुगेको छु, मलाई जानकारी छ राम्रै गरी
हजुर, ए हजुर हजुर, ए हजुर हजुर। खोटाङको विकट, मेरो त अब गाउँ त चाहिँ विकट हो नि त होइन। त्यति बेला भनेको प्रविधि युग पनि थिएन नि, कम्प्युटरदेखि लिएर मोबाइलहरू त्यति बेला त थियो, हुँदै थिएन। अनि काठमाडौँ कस्तो छ होइन, सिंहदरबार कस्तो छ, प्रधानमन्त्री कार्यालय कस्तो छ, मलाई त त्यो त सोचमा कुनै सोच पनि थिएन, मलाई यस्तो केही पनि थिएन।
है।
हजुर।
अनि कसरी तपाईँ काठमाडौँ उत्तिनुभयो? अलिकति त्यहाँ थोरै पृष्ठभूमि।
जब मैले 11 12 चाहिँ पढिसकेँ नि त, अनि +2 गरिसकेँ। +2 गरिसकेपछि दिक्तेल होमिएँ म सदरमुकामतिर।
सदरमुकाम दिक्तेल।
हजुर। त्यसमा अब विद्यार्थी नेताहरू दाईहरू भेटियो, उहाँहरूले पनि एकदम माया गर्नुहुने क्या, अनेरा सोबीको दाईहरू हुनुहुन्थ्यो। एकदम म उहाँलाई जहिले पनि सम्झिनु पर्ने दाई हुनुहुन्छ, स्वर्गीय मिलन राई।
मिलन राई।
हजुर। अनि त्यसपछि खेमराज देउसाली दाई हुनुहुन्थ्यो। र अनि अब त्यसपछि बिस्तारै हाम्रो भेट हुँदै जाँदाखेरि पूर्व माननीय विशाल भट्टराई दाई होइन, त्यो विक्रम राईदेखि लिएर धेरै दाईहरू हुनुहुन्छ होइन, त्यहाँ एकदम धेरै मलाई माया गर्नुहुने दाईहरू। अनि एकचोटि हामी विद्यार्थीको चुनावी माहौलमा म पनि एउटा यता काठमाडौँ आएको थिएँ होइन, त्यो एउटा प्रतिनिधि भएर भोट गर्न त्यो दाईहरूसँगै आएको थिएँ। अनि त्यसपछि भोट गर्न आउँदाखेरि हाम्रो भैरव राई दाई हुनुहुन्छ, खोटाङकै हुनुहुन्छ, उहाँ दाईहरूसँग पनि भेटघाट भयो, यहाँको अरू अरू दाईहरूसँग भेटघाट भयो।
ए हजुर।
अनि त्यसपछि यहाँ हामीले भोट हालेर फर्कियो। भोट हालेर फर्केपछि अनि त्यो दाई हुनुहुन्छ स्वर्गीय मिलन राई भन्ने, उहाँ दाईलाई, दाई म त काठमाडौँ पढ्नु जानु पऱ्यो भने, जाने भने, हजुर म हो र भने, जाने हो त भने। अनि दाईले चाहिँ मिलन दाईले हाम्रो भैरव राईलाई दाईलाई कल गर्नुहुन्छ, अस्तिको गणेश भाइ थियो नि, उहाँ काठमाडौँ पढ्ने आउने भन्दै हुनुहुन्छ, के गर्ने हो भन्नुभएछ होइन। अनि त्यसपछि ल न त पठाइदेऊ भन्नुभयो दाईले, भैरव राईले। अनि मैले त्यसपछि म झोलाहरू त्यहाँ फेरि खोटाङमा चाहिँ दिक्तेलमा चाहिँ मेरो सानो भाइ छ, हामी छ भाइ मध्येमा ती दुई भाइ तिन भाइ हामी बस्थ्यौँ। मेरो सानै भाइ थियो, 2 वर्षको मैले भाइलाई बोकेर हिँडेँ। भाइको पनि अवस्था मेरो जस्तै हो, एउटा हात छैन, दाहिने हात छैन।
ए भाइको।
मेरो चाहिँ जन्मै हो, भाइको चाहिँ आगोमा परेर अपरेसन गर्दाखेरि काट्नु परेको स्थिति। उहाँलाई मैले त्यहीँ 2-3 वर्षको उसलाई त मैले शिक्षा दिइरहेको हो, अनि उसलाई छोडेर आएँ। अनि भैरव दाई, भैरव राईकोमा म आएँ, उहाँको कन्ट्याक्टमा म त्यस्तै कोटेश्वर रातको 4 बजी झरेको थिएँ दिक्तेलबाट। अनि त्यसपछि दाईले नै मलाई रिसिभ गर्नुभयो, उहाँकोमा राख्नुभयो। उहाँले एउटा लगनखेलमा होटल चलाउँदै हुनुहुन्थ्यो, त्यही होटलमै राख्नुभयो, त्यहीँ खाने बस्ने सेवा सुविधाहरू उहाँ सबै दिनुभएको थियो। अनि यसरी चाहिँ म काठमाडौँ आइपुगेँ हो। र त्यही दाइकोमा बस्दा बस्दै हाम्रो आजभोलिको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू होइन, उहाँ चाहिँ
केपी शर्मा ओली। उहाँसँगको भेट चाहिँ कसरी जुर्यो?
यही जाँदैछु म। अनि त्यहाँ दाइकोमा बस्दा बस्दै एक दिन ल बालकोट जाउँ भन्नुभयो हाम्रो भैरव दाइले होइन। ए हुन्छ हजुर, भैरव राई हुन्छ भने अनि बालकोट गएर गयो।
भैरव राई।
अनि हाम्रो फर्स्टमा हामीले राजेश बज्राचार्यलाई भेट्यो। अनि त्यसपछि टाइम मिलाएर हाम्रो केपी शर्मा ओलीज्यू हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्ने अवसर मिल्यो। अनि त्यसरी चाहिँ भेट्यौँ हामी।
अनि के भन्नुभयो पहिलो भेटमै, कस्तो के भयो त्यो अलिकति स्मरण छ?
म अलिकति कस्तो छु भने यो 72-73 सालको कुरा हो।
कति सालको कुरा हो यो चाहिँ? ए 72-73तिर।
हजुर हजुर। उहाँले अब मलाई देखिसकेपछि अलिकति अनौठो देख्नुभयो होइन, अलिक युनिक फरक देख्नुभयो नि त। भेटमा कस्तो भयो भने के गर्नु सकिन्छ भन्ने कुरा गर्नुभयो। म आर्ट्सहरू गर्छु होइन, लेख्छु, कम्प्युटर चलाउँछु भन्ने कुरा सबै गयो। अनि लेखेरहरू देखायो, अरू भेटमै हाम्रो भयो। ओ अनि वाह ल गर्न सक्छ, अगाडि बढ्नुहोस् भनेर यसो ढ्याप मार्नु भएको थियो क्या, अगाडि बढ्नुहोस् भन्नु।
त्यति बेला।
हजुर एकदम फेरि उहाँको चाहिँ प्रेरणादायक कुराहरू हुन्छ नि त होइन, हौसला मिल्ने खालको कुराहरू गर्नुहुन्छ। उहाँको एकछिन कुरा सुन्यो होइन, कस्तो राम्रो लाग्यो कुरा, हौसला लाग्दो होइन, अब केही गर्नुपर्ने रहेछ भन्ने जस्तो कुराहरू गर्नुभएको थियो क्या। अनि त्यसरी चाहिँ हाम्रो भेट भएको थियो।
कति समय बस्नुभयो त्यो पहिलो भेटमा केपी
हामी पहिलो भेटमा 10-15 मिनट बस्यो अनि उहाँहरूसँग फोटो खिच्यौँ। फोटो त्यो फर्स्ट टाइम भेटेको फोटो अझ चाहिँ मसँग छ।
तपाईँसँग छ है?
हजुर हजुर।
माया लाग्छ त्यो फोटो देखेपछि?
त्यो माया लाग्छ किनभने सुरुवाती भेट होइन, उहाँबाट एकदम म पनि उहाँको कार्यहरू मन पराउने, उहाँको होइन भिजनहरू मन पराउने भएकोले गर्दा उहाँको माया लाग्छ त्यो चाहिँ।
अनि जागिरको सुरुवात चाहिँ कसरी भयो?
त्यहाँ उहाँलाई भेटेर आएपछि लगत्तै उहाँ प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनेपछि म उहाँले उहाँकै मातहतबाट उहाँको मार्फत सहरी विकास मन्त्रालय अन्तर्गतको भवन निर्माण डिभिजन कार्यालय काठमाडौँमा जागिर पाएँ क्या मैले। त्यहाँ चाहिँ मलाई अवसर दिनुभयो, काम गर्ने अवसर। त्यहाँ मैले जागिर गरेँ, त्यहाँबाट मैले सुरु गरेँ। त्यहाँ सुरु गर्दा गर्दै हाम्रो सम्माननीय, म त्यहाँ काम गर्दा गर्दै हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको पद खुस्कियो भन्दा पनि अब उहाँ प्रधानमन्त्री पदबाट आउट हुनुभयो।
पहिलो पटक प्रधानमन्त्री हुँदा।
हजुर हजुर। अनि त्यसपछि उहाँ आउट भए लगतै मैले पनि अब कामबाट बिदा लिनु पर्यो एउटा। त्यस्तै त्यहाँ चाहिँ कस्तो छ भने पार्टीगत जाँदो रहेछ क्या, जो पार्टीले राखे हो ऊ पार्टीकोमा जाने भन्ने जस्तो रहेछ।
ए
त्यसपछि अर्कै सरकार आयो, अनि त्यसपछि म पनि त्यहाँबाट आउट भएँ। अनि फेरि दोस्रोचोटि उहाँ प्रधानमन्त्री भएर आउनुभयो। दोस्रोचोटि प्रधानमन्त्री बनेर आउँदाखेरि उहाँले चाहिँ मलाई सिंहदरबारको यो प्रधानमन्त्री कार्यालयमै बोलाउनु भयो क्या।
ए दोस्रो पटक।
हजुर। अनि यहाँ दोस्रो पटक आएँ। त्यसपछि यहाँ आउँदाखेरि हाम्रो प्रशासन महाशाखा हेर्नुहुने हाम्रो विनोद कुँवर सर हुनुहुन्छ। उहाँ चाहिँ उहाँले अझै धेरै मलाई माया गर्नुहुने, यस्तो जस्तै हुन्छ निजामती कर्मचारीहरूमध्येको धेरै माया गर्नुहुने चाहिँ हाम्रो विनोद कुँवर सर हुनुहुन्छ। उहाँले नै मलाई उहाँको सचिवालय प्रशासन महाशाखाको सचिवालयमा काम गर्ने अवसर दिनुभयो। त्यसपछि बिस्तारै फेरि मैले हाम्रो सम्माननीयज्यूकै सल्लाहकारहरूको युनिटमा पनि बसेर काम गर्न पाएँ, अवसर मिले। त्यसरी चाहिँ मैले उहाँको दोस्रो कार्यकालमा पनि मैले काम गरेको थिएँ।
अनि तपाईँ पहिलो पटक भेट्नुभयो, दोस्रो पटकमा तपाईँ जागिर खानुभयो।
हजुर
पहिलो पटक उहाँ प्रधानमन्त्री हुँदाखेरि जति समय खानुभयो त्यस पछाडि जागिर तपाईँको उड्यो।
हजुर हजुर
दोस्रो पटक फेरि प्रधानमन्त्री हुनुभयो, तपाईँले जागिर खानुभयो।
हजुर।
अनि त्यो तपाईँ यहाँ जागिरे हुँदै गर्दाखेरि पनि बिचमा उहाँ प्रधानमन्त्री हुँदाखेरि भेटघाट हुन्थ्यो कहिलेकाहीँ प्रधानमन्त्रीज्यूसँग, त्यस्तो अवसरहरू मिल्थ्यो?
प्रधानमन्त्री हुँदा हजुर हजुर यहाँ काम गरिरहँदा भेटघाट जोस हुन्थ्यो।
हौसलाहरू दिने ओर्ने त्यस्तो केही भन्नुहुन्थ्यो?
हजुर। हौसला त उहाँको मुस्कानमै छ कि।
मुस्कान नै काफी होइन, मुस्कान नै काफी हुन्थ्यो।
हजुर, मुस्कानै गाह्रो छ।
तेस्रो पटक तपाईँ पहिलो पटक केपी ओली प्रधानमन्त्री हुँदाखेरि नै जागिर खानुभयो, दोस्रो पटक पनि केपी ओली प्रधानमन्त्री हुँदा नै जागिर खानुभयो र तेस्रो पटक पनि संयोगवश होइन, सायद तपाईँको करारको अवधि सकिएको थियो, थप भएको थिएन मैले जानकारी पाएसम्म होइन।
हजुर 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 हजुर
अनि त्यही बेलामा संयोगवश केपी ओली नै प्रधानमन्त्री बन्नुभयो र त्यही बेलामा तपाईँको चाहिँ करार थप गर्ने र यही प्रधानमन्त्री कार्यालयमा आएर जागिर खाने अवसर मिल्यो मैले बुझेसम्म होइन।
हजुर हजुर। म यसको बारेमा केही भने है। उहाँ दोस्रोपल्ट प्रधानमन्त्री भएर आउट भए पनि मैले चाहिँ यही प्रधानमन्त्री कार्यालयमै काम गरिरहेको थिएँ। मैले पूर्व सम्माननीय हाम्रो
प्रचण्ड,
होइन हाम्रो
शेरबहादुर देउवा,
शेरबहादुर देउवाज्यूको कार्यकालमा पनि मैले यहीँ काम गरेँ होइन। त्यस पश्चात फेरि हाम्रो दोस्रो प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँको पनि कार्यकालमा मैले यहाँ काम गरिरहेको थिएँ। त्यसपछि यो हाम्रो पुष्पकमल दाहाल प्रचण्ड सरकारको पालामा ओएनएम गर्यो। ओएनएम गर्दाखेरि हरेक दरबन्दीहरू काटियो। दरबन्दीहरू काटिँदाखेरि होइन हामी कटौतीमा नौजना पर्यो र 9 जना पर्यो।
कटौतीमा पर्यो,
त्यसपछि हाम्रो असार 1 गतेसम्म यहाँ हाम्रो हाजिर थियो। त्यसपछि असार 1बाट हामी आउट भइसक्यो यहाँबाट। अनि त्यसपछि ठ्याक्क 31 गते चाहिँ हाम्रो असार 31 गते चाहिँ हाम्रो अहिले हालको प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ शपथ थियो। अनि त्यसपछि उहाँ फेरि फर्केर आउनुभयो। अनि फर्केर आइसकेपछि हाम्रो विषयमा धेरै छलफल भयो, कुराहरू उहाँको सामु पुग्यो। उहाँको सामु पुगेपछि उहाँले मलाई पनि खोज्नुभयो होइन। उहाँले अब राख्नु भएको, उहाँले मलाई एकदम चिन्नु भएकोले गर्दा उहाँले मलाई खोजी कार्य भयो। अनि उहाँले सबैभन्दा पहिला मलाई उहाँको निजी सचिवालयमा राख्नुभयो। त्यसपछि म लगायत अरू 4 जनालाई म जस्तै दिन दुखी होइन, अलिकति आर्थिक स्थितिमा कमजोर भएको साथीहरूले 4 जनालाई चाहिँ सचिवालयमै राखेर निरन्तरता दिइराख्नु भएको छ। र हामी 9 जना मध्येमा अब 5 जना बाँकी रहेका छन् साथीहरू। 5 जनालाई पनि रोजीरोटी नखोसियोस्, कामबाट वञ्चित नगरियोस् भनेर निर्देशन दिनुभएको छ। तत्काल उहाँहरूलाई पनि व्यवस्थापन गर्नुहोस् भनेर निर्देशन नै भइसकेको छ।
तपाईँलाई के प्रधानमन्त्रीज्यू केपी शर्मा ओली नेकपा एमालेको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ प्रधानमन्त्री भएपछि उहाँको सामाजिक सञ्जालमै त्यो ज्याकारान्डाका फुलहरूको बिचमा तपाईँ उभिरहेको एउटा फोटो राखेर केही भनाइहरू पनि राख्नुभएको थियो।
हजुर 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 हजुर
मैले गणेश राईलाई खोजेँ, भेट्टाइनँ, अनि पछि बोलाएँ र मैले जागिर दिएँ, त्यही आशयको उहाँले स्टाटस पनि एउटा लेख्नु भएको छ।
हजुर हजुर
त्यो हेर्दै गर्दाखेरि चाहिँ तपाईँलाई कस्तो खालको, एउटा देशको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्रीले गणेश राईलाई खोजेँ, मैले खोजेँ अनि भेटेँ, म खुसी भएँ, ल्याएँ भनेर चाहिँ एउटा देशको प्रधानमन्त्रीले त्यसो भन्दै गर्दाखेरि तपाईँलाई कस्तो खालको त्यो अनुभूति, त्यो महसुस के तपाईँको तस्बिरै राखेर त्यसो भन्दै गर्दाखेरि चाहिँ तपाईँले कसरी सोच्नुभयो, कसरी त्यो तपाईँको त्यो बेलाको भावना कस्तो भयो?
हजुर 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 हजुर। निश्चित नै मैले हालको प्रधानमन्त्री हाम्रो केपी शर्मा ओलीज्यू होइन, उहाँको चाहिँ अलिकति नजरमा म उनीहरूको एकदम माया लाग्दो होइन, माया भन्दा एकदम फरक क्षमता भएको व्यक्तिमा पनि एउटा क्षमता हुन्छ, उनीहरूलाई नै अवसर दियो भने चाहिँ राम्रो ठाउँमा पुग्छ नै भन्ने कुरा चाहिँ उहाँले एकदम मलाई चाहिँ निहालेर हेर्नु भएको छ। र हामी जस्तो फरक क्षमता भएकोलाई चाहिँ धेरै माया गर्नुहुन्छ क्या उहाँले, र उहाँको मायामा म बारम्बार परिरहेँ। र उहाँले त्यो स्ट्याटस लेखिरहँदा मलाई त अब खुसी मिल्ने नै भयो। एउटा देशको मेन मान्छे, एउटा प्रमुख होइन, देश कार्यकारी प्रमुख जस्तो मान्छेले म जस्तो साधारण मान्छेको फोटो राखेर होइन प्रशंसा यति गरिदिनु नै मेरो लागि त धेरै ठुलो कुरा हो होइन।
कार्यकारी प्रमुख।
उहाँको मायामा पर्नु धेरै ठुलो कुरा। एउटा जो कोहीले त्यसरी सायद प्रशंसा पाएको हुँदैन होला होइन। र उहाँको टिममा राखेर, उहाँसँग टिममा राखेर मलाई सचिवालयभित्र राखेर मेरैमा अब काम गर है भनेर, गर्छ है भनेर एउटा राखिसकेर काम दिइसकेपछि झन् मलाई एउटा कस्तो भने गौरव फिल भइसकेछ। उहाँले यति भनिसक्दा, यति लेखिसकेपछि देशव्यापीको म जस्तै फरक क्षमता भएको मान्छेहरूलाई चाहिँ एकदम खुसी हौसला मिलेको छ। ओहो, हामीलाई पनि हाम्रो पनि ठाउँमा हामी पनि पुग्नु सकिने रहेछ है भन्ने एउटा हौसला मिलेको छ क्या। एउटा पाठ चाहिँ त्यहाँबाट जागरुक भएको छ, सुरु भएको छ।
प्रधानमन्त्रीज्यूलाई चाहिँ के भन्न चाहनुहुन्छ ठ्याक्क छोटो शब्दमा भन्दाखेरि चाहिँ?
प्रधानमन्त्रीज्यूलाई चाहिँ म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। म जस्तो यहाँ 30 लाख अपाङ्गताहरू छन्, तपाईँ एउटा 30 लाख अपाङ्गताहरूको एउटा ढुकढुकी भन्नुभएको छ होइन। तपाईँ एउटा कस्तो हुन्छ भने दिनदुखी होइन, निमुखाहरूको एउटा सरकार हो, जनताको सरकार हो होइन। अझै धेरै राम्रो कामहरू गर्नुहोस्। यस्तै होइन, देशको विकास उन्नति प्रगतिको शुभकामना, कार्यकालको धेरै धेरै शुभकामना होइन। एउटा सफल सरकार बनोस् होइन। एउटा योपल्टको सरकारले चाहिँ एकदम 100मा 100 काम गरेको होस् होइन, काम गर्नुहोला। त्यसमा म पनि छु, मैले पनि सक्ने कामहरू गर्नेछु होइन, यही भन्न चाहन्छु।
तपाईँ जस्तै फरक क्षमता भएकाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म जस्तै फरक क्षमता हुने मित्रहरू साथीहरूलाई चाहिँ र हुनुहुन्छ जति, त्योभन्दा अगाडि चाहिँ उहाँको फ्यामिलीलाई चाहिँ म थोरै कुरा राख्न चाहन्छु। किनभने अझै पनि यो 21औँ शताब्दीमा आएर पनि यो मेरो छोरा यस्तो छ त्यस्तो छ, मैले बाहिर देखाउँदा के हुने हो कि होइन, मलाई के भन्ने हो कि, यो चाहिँ तपाईँको सानो मन नगर्नुहोस् होइन। फर्स्टमा उहाँलाई अवसर दिनुहोस् फर्स्टमा होइन, त्यसपछि पहिलो प्राथमिकता दिनुहोस्, पढाउनुहोस्, उहाँलाई के इच्छा छ, के गर्न सक्नुहुन्छ त्यो अनुसार तपाईँले पहिला विचार गर्नुहोस्, त्यो अनुसारले सपोर्ट गर्नुहोस्। तपाईँहरूलाई के भन्न चाहन्छु भने होइन, उहाँहरूलाई अवसर दिनुभयो भने एउटा साङ्ग छोराले भन्दा अपाङ्ग छोराले, अपाङ्गता भएको छोराले चाहिँ भोलि तपाईँलाई हेर्छ है, एकदम तपाईँहरूको मनोबल गिराउँदैन है। यो चाहिँ मलाई यो चाहिँ भन्न चाहन्छु। र हाम्रो जति पनि अपाङ्गता भएका साथीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ कहिले पनि तपाईँहरूको आत्मबल नमार्नु होला, एउटा आत्मबल र हौसलाका साथ अगाडि बढ्नु होला होइन। तपाईँले मलाई पनि हेर्नुहोस् न, मैले हौसला, मैले मेरो आत्मबल मारेको भए म आज प्रधानमन्त्री कार्यालयको प्रधानमन्त्रीज्यूसँग बसेर होइन, म उहाँको सचिवालयमा बसेर काम गर्न सक्ने थिइनँ। म सायद मैले आफ्नो मनोबल गिराएको भए म खोटाङको एउटा कुनामा बसेर होइन, सायद बसेर कसैले नचिन्ने ठाउँमा बसेर सायद शिक्षित हुन्थिनँ कि होइन, संसार हेर्थिनँ कि, त्यस्तो म कुण्ठित भएर बस्थेँ होला। त्यही भएर कहिले पनि हार खानुहुन्न, एउटा आत्मबल चाहिँ तपाईँको लिएर अगाडि बढ्यो भने होइन सफल भइन्छ। निरन्तरता हुनुपर्छ, आत्मबल नै सबैभन्दा ठुलो कुरा हो। सफल हुनलाई एउटा आत्मबलै ठुलो कुरा हो। आत्मबल चाहिँ कहिले भने नमार्नु होला, आत्मबल लिएर अगाडि बढ्नुहोस्, तपाईँहरू पक्कै पनि सफल हुनुहुनेछ।
तपाईँ नेपालको प्रशासनिक केन्द्र सिंहदरबार, त्यसमा पनि प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्रीज्यूकै सचिवालयमै बसेर काम गरिरहनु भएको छ।
हजुर, हजुर, हजुर,
तपाईँ फरक क्षमता भए पनि तपाईँको यो आत्मबल अझै बलियो भएर जान सकोस्। हामी सगरमाथाको देश र सगरमाथा भएकै जिल्ला नजिकैको जिल्ला खोटाङको तपाईँ एउटा नागरिक हुनुहुन्छ।
हजुर,
तपाईँको उच्च मनोबल सगरमाथा जत्तिकै उच्च हुन सकोस्, जन्ते ढुङ्गा जत्तिकै प्रख्यात बन्न सकोस् र तपाईँ यो एउटा यस्तो खालको प्रेरणाको स्रोत बनिदिनुहोस् जहाँ कि अरू फरक क्षमता भएकाहरूका लागि पनि गणेश राई हेरिसके पछाडि हामी छौँ नि, गणेश राईले त यस्तो जन्ते ढुङ्गा जस्तो विकट ठाउँमा जन्मिएर आएर यो गर्न सक्यो भने हामी पनि गर्न सक्छौँ भन्ने खालको प्रेरणा तपाईँलाई हेरेपछि, तपाईँको अनुभवलाई, तपाईँका सङ्घर्षका कथाहरूलाई हेरिसके पछाडि त्यो खालको अनुभूति गर्न सकौँ, त्यो खालको आत्मबल विकास हुन सकोस्।
हजुर, हजुर, हजुर,
अन्तिममा पनि हामी तपाईँलाई यही भन्न चाहन्छौँ, व्यस्त समयका बावजुद पनि तपाईँले केही समय हामीलाई दिनुभयो। अन्तिममा फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। हजुरहरूले पनि आएर यहाँसम्म होइन कसै अपाङ्गता मित्रहरूको लागि एउटा प्रेरणाको स्रोत बन्छ भनेर दुःख गरेर यहाँसम्म आइदिनु भयो, मेरो मनमा लागेको कुराहरूलाई चाहिँ राख्ने मौका दिनुभयो र यहाँसम्म आएर दुःख दिएर भए पनि है मैले चाहिँ एउटा बोल्ने मौका अवसर एकदमै जुरेको छ। यो प्रति चाहिँ म एकदम आभारी छु। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मैत्री संवाद यहीँ अन्त्य हुन्छ। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला। नमस्कार।